Good morning everyone. Finally संघीय लोकसेवा आयोगको खरिदार पदको चाहिँ विज्ञापन भइसकेको छ अप्राविधिकतर्फ। यो चाहिँ प्रकाशन मिति चाहिँ 2082 साल फागुन 27 गते बुधबार रहेको छ। हजुरहरू जो कोही पनि हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र आफ्नो साथीभाइहरूलाई यो भिडियो चाहिँ सेयर गर्न पनि नबिर्सिनु होला है। यो विज्ञापनको अनलाइन दरखास्त प्रणाली चाहिँ psconline1.psc.gov.np मार्फत चाहिँ हजुरहरूले दिन सक्नुहुनेछ अनलाइन आवेदन। नेपालभरिको लोकसेवा आयोग कार्यालयबाट चाहिँ खुलेको छ। यहाँनिर रहेको छ लोकसेवा आयोग धनकुटा कार्यालयबाट चाहिँ आप्रमा जम्मा 4 जनाको विज्ञापन भएको छ। यसमा न्याय, सरकारी वकिल, सामान्य प्रशासन गरेर र खुल्लामा चाहिँ न्याय, सामान्य प्रशासन गरेर जम्मा 9 जना, 5 र 5 जना न्यायतर्फ र 4 जना चाहिँ सामान्य प्रशासन गरेर जम्मा 9 जनाको रहेको छ विज्ञापन। त्यस्तै महिलामा 2 जनाको, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना, दलितमा 2 जनाको रहेको छ विज्ञापन। लोकसेवा आयोग कार्यालय इलामबाट चाहिँ आप्रमा 1 जना रहेको छ, खुल्लामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजाति 1 जना रहेको छ। त्यस्तै अपाङ्गतर्फ चाहिँ 2 जना रहेको छ इलाम कार्यालयदेखि है। त्यस्तै लोकसेवा आयोग खोटाङ कार्यालयबाट चाहिँ आप्रमा 5 जना, खुल्लामा 9 जना, महिलामा 2 जना, आदिवासी जनजातिबाट 2 जना, मधेसीबाट 2 जना, पिछडिएको क्षेत्रबाट चाहिँ 1 जना रहेको छ। त्यस्तै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट चाहिँ आप्रमा 7 जनाको रहेको छ विज्ञापन, खुल्लामा चाहिँ 14 जनाको रहेको छ, महिलाको 3 जना, आदिवासी जनजातिको 3 जना रहेको छ, मधेसीको 2 जना, दलितको 1 जना, पिछडिएको क्षेत्र 1 जना रहेको छ है। लोकसेवा आयोग कार्यालय काठमाडौँ कार्यालयबाट चाहिँ आप्रमा 11 जनाको रहेको छ, खुल्लामा 14 जनाको रहेको छ, महिलामा 4 जना। यो चाहिँ काठमाडौँमा यति धेरै खुलेको रहेछ योचोटि। आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र चाहिँ 2 जना रहेको रहेछ है। लोकसेवा आयोग हेटौडा कार्यालयबाट चाहिँ कति रहेको छ भन्दाखेरि लोकसेवा आयोग हेटौडा कार्यालयबाट चाहिँ आप्रमा 2 जनाको रहेको छ, खुल्लामा 14 जनाको रहेको छ, महिलामा 3 जनाको, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना, दलितमा 1 जना, पिछडिएको क्षेत्रमा चाहिँ 1 जना रहेको छ, एक एकजना। लोकसेवा आयोग पोखरा कार्यालयबाट चाहिँ आप्रमा 10 जनाको रहेको छ, खुल्लामा 14 जनाको, महिलामा 5 जना रहेको छ, आदिवासी जनजाति 5 जना, मधेसीमा 2 जना, दलितमा चाहिँ 2 जना रहेको छ पोखरा कार्यालयदेखि। त्यस्तै बागलुङ कार्यालयबाट चाहिँ आप्रमा 3 जना रहेको छ, खुल्लामा 7 जना, महिलामा 2 जना रहेको छ र आदिवासी जनजातिबाट चाहिँ 1 जना रहेको छ। त्यस्तै लोकसेवा आयोग बुटवल कार्यालयबाट चाहिँ आप्रमा 4 जना, खुल्लामा 12 जना रहेको छ, महिलामा 1 जना, आदिवासी जनजातिमा 3 जना रहेको छ, मधेसीमा 3 जना, दलितमा 1 जना, अपाङ्गमा 1 जना रहेको छ है। लोकसेवा आयोग दाङ कार्यालयबाट चाहिँ आप्रमा 4 जनाको रहेको छ, खुल्लामा 9 जनाको रहेको छ, महिलामा 1 जना, आदिवासी जनजातिमा 2 जना रहेछ, मधेसीमा 2 जना, अपाङ्गमा चाहिँ 2 जना रहेको छ। त्यस्तै लोकसेवा आयोग सुर्खेत कार्यालयबाट चाहिँ आप्रमा 3 जनाको रहेको छ, खुल्लामा 5 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना रहेको छ, दलितमा 1 जना रहेको छ है। लोकसेवा आयोग जुम्ला कार्यालयबाट चाहिँ आप्रमा 2 जना, खुल्लामा 5 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 1 जना रहेको छ। लोकसेवा आयोग दिपायल कार्यालयमा चाहिँ आप्रमा 4 जना, खुल्लामा 7 जना, महिलामा 2 जना, महिलामा सरी 1 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना रहेको छ, दलितमा 1 जना रहेको छ। लोकसेवा आयोग महेन्द्रनगर कार्यालयबाट चाहिँ आप्रमा 2 जनाको रहेको छ विज्ञापन, खुल्लामा 6 जनाको रहेको छ, महिलामा 1 जना, आदिवासी जनजाति 1 जना र पिछडिएको क्षेत्रबाट चाहिँ 1 जनाको विज्ञापन भएको। परीक्षाको किसिम चाहिँ पाठ्यक्रममा तोकिए बमोजिम लिखित, कम्प्युटर परीक्षण र अन्तर्वार्ता हुनेछ भनिन्छ। यो परीक्षा केन्द्र चाहिँ प्रथम द्वितीय चरण चाहिँ विज्ञापनमा सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयमा तोके बमोजिम। साथै लोकसेवा आयोगको जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र हुम्ला जिल्लाको सदरमुकाम तथा लोकसेवा आयोग जुम्ला कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा जिल्लाको सदरमुकाममा समेत कायम।
हुने गरी परीक्षा सञ्चालन हुनेछ भनेको छ यहाँनिर। परीक्षा दस्तुर चाहिँ 500 रुपियाँ र थप समावेशीतर्फ चाहिँ 150 रुपियाँ बुझाउनु पर्नेछ। परीक्षा दिने अन्तिम दरखास्त दिने अन्तिम मिति चाहिँ चैत्र 27 गते, चैत्र 17 गतेसम्म र दोब्बर दस्तुर चाहिँ 24 गतेसम्म रहेको छ है। लिखित परीक्षाको कार्यक्रम चाहिँ निजामती र सङ्घीय संसद सेवा खुल्ला तथा समावेशी तर्फको प्रथम चरणको लिखित परीक्षा चाहिँ 2083 साल वैशाख 26 गते दिनको 11 बजे। उम्मेद्वारको उमेर हद चाहिँ 2082 साल चैत्र 17 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। र यहाँ भनेको छ बालवाला कर्मचारीलाई चाहिँ उमेर हद लाग्ने छैन भनेर यहाँ मजाले भनेको छ है। अनि दरखास्त दस्तुर बुझाउने विधि स्थान चाहिँ विद्युतीय माध्यम प्रणाली सोझै मास्टर आइडी वा कारोबार सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भाउचर प्रिन्ट गरी तोकिएको ब्याङ्कबाट नगद समेत बुझाउन सकिनेछ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ 2082 साल चैत्र 25 गतेसम्म चाहिँ ढिलोमा अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ यहाँनिर। र अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ अनुभव, समावेशी समूह र खुल्ने कागजातहरू लगायत विज्ञापनमा कागजात पत्र चाहिँ पिडिएफ फर्मेटमा, आफ्नो शैक्षिक योग्यताको पनि पिडिएफमा र नागरिकताको अगाडि पछाडिको भाग चाहिँ हजुरहरूले जेपिइजी फर्मेटमा अपलोड गर्नुपर्ने छ भनेको छ यहाँनिर। आवश्यक न्यूनतम योग्यता, शैक्षिक योग्यता चाहिँ कति पर्दछ भन्दा न्याय सेवा, न्याय र सरकारी वकिल समूह, प्रशासन र सङ्घीय संसद सेवा, सामान्य प्रशासन समूहका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ हजुरहरूले। त्यस पछाडि प्रशासन सेवा लेखा समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन श्रेष्ठता वा ऐच्छिक विषय लेखा विषय लिई एसएलसी वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको चाहिँ। ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सोसर परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा चाहिँ जिपिए 2 भन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई मात्रै न्यूनतम योग्यता पुरा भएको मानिनेछ भने चाहिँ हजुरहरूको चाहिँ जिपिए सिस्टमबाट छ भने चाहिँ हजुरहरूको जिपिए 2 जिपिए हुनु पर्यो, नत्र फर्म रिजेक्ट हुनसक्छ है। यहाँनिर भनेको छ आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना भनेको छ, यो हजुरहरूले हेर्नुहोला। त्यहाँदेखि यहाँनिर समावेशीको कागजातहरू पनि हजुरहरूले लगाउनु होला राम्रोसँग, हजुरहरू कुनको हुनुहुन्छ। यहाँनिर रहेको छ नोटिसहरू। त्यस पछाडि पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np मार्फत हजुरहरू हेर्न सक्नुहुनेछ। यो चाहिँ विज्ञापन यति नै रहेको छ। हजुरहरूले अनलाइन एप्लिकेसन दिनु पर्यो भने चाहिँ हाम्रो युट्युब च्यानल मार्फत नै सङ्घीय लोकसेवा आयोगको अनलाइन फर्म भर्ने भनेर भिडियो रहेको छ। हजुरहरूले हेरेर राम्रोसँग सिक्नुहोला। र भिडियोमा केही अनलाइन फर्म भर्दै गर्दा केही मिस्टेक भयो या केही कन्फ्युज भयो भने चाहिँ त्यो भिडियोमा कमेन्ट गर्नुहोला, तुरुन्तै रिप्लाई आउनेछ र हजुरहरूलाई सहज हुनेछ। Thanks for watching.